यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त? वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
काम गर्नलाई त सुन्नु न,
हो, त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ व्यथिति भन्छु म, व्यथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि?
ए सुन्नु न, काम ठिक छ। अब काम गर्नलाई त मन कार्यकारी भूमिका भनेको मन्त्री हो।
काम गर्नलाई पहिला मान्छे तपाईँले दिने हो मन्त्री?
अब कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नु? होइन, हामीले होइन, तपाईँको चाहना के छ?
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन, कसैले दिने होइन, मेरो इच्छा होइन नि त।
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm learning phase छ। नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा त्यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देश छलाङ मार्छ।
हामी केही कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको पनि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू, यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनी यिनी कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेको छौँ। त्यही भएर हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फर्को त मार्नु पऱ्यो नि त। अघि हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
यो परिचयात्मक कार्यक्रममा 182 जना सांसद एकअर्का बीचको परिचयात्मक कार्यक्रम सँगसँगै संसदीय भूमिका निर्वाह गर्दै गर्दाखेरि नेसनल प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाबदेही हुनुपर्छ। यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो दुई दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षा सहित जनताको अपेक्षा पुरा गर्ने सहित त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छु।
दुई दिन हाम्रो यो निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि जुन किसिमको उत्साह थियो, जुन किसिमको जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो। र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए, जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदमै इफेक्टिभ भएको चाहिँ फिल भएको छ। हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ।
सायद अहिले म चाहिँ संसदमा मेरो प्रतिनिधित्व गर्दैछु र पहिला चाहिँ नीति नियम कानुन नै बनाउनु पर्छ भन्ने चाहिँ मैले सोच राखेको छु। भविष्यमा के हुन्छ त्यो हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी युवा पार्टी पनि हो, नयाँ नेतृत्व पार्टी पनि हो र त्यसले गर्दा चाहिँ हेर्नु अहिले धेरै हाम्रो यो समानुपातिक र प्रत्यक्षमा हेर्नुहुन्छ भने सबैजना कोही न कोही डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ होइन। भनेपछि मेरो सहभागिता पनि मेरो सहकार्य पनि त्यो हिसाबमा भएको। सबैजना खुसी हुनुहुन्छ, मेरो समुदाय मात्र होइन, मेरो फ्यामिली, मेरो रिलेटिभ्स जति पनि अहिले नेपालमा हाम्रो समुदायलाई चिन्ने र मान्ने सबै व्यक्तिहरूले चाहिँ संसदमा पहिलोपटक, सायद एसियामा पहिलोपटक होला म यो ट्रान्सजेन्डर कम्युनिटीबाट संसदमा प्रतिनिधित्व गर्दैछु। त्यही भएर सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र गर्व पनि गर्नु भएको छ। र मेरो मूल मुद्दा भनेको सामाजिक न्याय जुन छ त्यसलाई अगाडि बढाउने हो। अन्यायमा परेको समुदाय, मेरो समुदायलाई चाहिँ अगाडि लाने चाहिँ हाम्रो एजेन्डा छ।
बाचापत्रको डिटेल्सदेखि लिएर सांसदको रोल के हो, कसरी के लाउने, के बोल्न सकिन्छ, के बोल्न सकिन्छ, त्यो सबै डिटेल्सहरू एकदम मजासँग आर्टिकुलेट भएको थियो। र अहिले कन्स्टिट्युसनको बारेमा पनि थियो, पार्टीको रेस्पोन्सिबिलिटी के के हो, सबै नै। It's very, हिजो त मेरो ख्यालमा 14 सेसन्स नै थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।